खोलाको नाम भन्दा पनि यो पुलको नाम, यो पुल। अब सोच्नु होला यो खोलाको नाम पनि के होला भनेर। अहिले चाहिँ हामी सिस्नेरी नेचुरल स्विमिङ पुलको माथिपट्टिको खण्डमा आएको छौँ।
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछौँ जहाँनिर तपाईँहरू घुम्नको लागि अति नै मन पराउनुहुन्छ अनि त्यो देखिसकेपछि तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, त्यो लोकेसन खोजेर भए पनि त्यो ठाउँमा जानको लागि पक्कै पनि तपाईँहरू इच्छुक हुनुहुन्छ होला पक्कै पनि। आजको दिनमा चाहिँ हामी मकवानपुर जिल्लामा रहेको सिस्नेरी नेचुरल स्विमिङ पुलतिर हामी तपाईँहरूलाई लिएर जानेछौँ, जहाँनिर खोलामा आफै स्विमिङ पुलहरू, थुप्रै स्विमिङ पुलहरू बनेका छन् अनि त्यो क्षेत्रमा मान्छेहरू धेरै ठाउँबाट नुहाउनको लागि, खेल्नको लागि अनि सँगसँगै घुमफिर गर्नको लागि त्यो ठाउँमा जानुहुन्छ, जहाँनिर त्यो खोला मात्रै होइन, त्यो स्विमिङ पुल मात्रै होइन, दायाँ बायाँ वरिपरि प्रकृतिले पनि अति नै सुन्दर बनाएको छ। हामी आजको दिनमा चाहिँ त्यो खण्डमा जाँदैछौँ। पहिलो सुरुमा तपाईँहरूलाई हामी त्यहाँनिर जाने बाटो कहाँनिरबाट गइन्छ, कसरी गइन्छ, हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ अनि सँगसँगै त्यहाँ गएर त्यो स्विमिङ पुल कस्तो छ, नेचुरल स्विमिङ पुल सिस्नेरीको, त्यो हामी सम्पूर्ण विवरणहरू तपाईँलाई दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी चोभार डाँडामा आएर तपाईँलाई देखाइरहेको छौँ। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। यो रहेको थियो चोभार, जहाँनिर मञ्जुश्री गल्छी रहेको छ। यहाँनिर चाहिँ 3-4 दिन अगाडि एकजना पौडी खेल्ने क्रममा चाहिँ तल नदीले मान्छे बगाएको छ भनेर यहाँनिर खोजी तलासी भइरहेको रहेछ। मलाई पनि थाहा थिएन, भर्खरै मात्रै म यहाँ आउँदाखेरि चाहिँ त्यहाँनिर नेपाल पुलिस अनि सशस्त्र प्रहरी त्यहाँनिर आएर चेक जाँच गरिराख्नु भएको रहेछ, खोजी तलासी गरिराख्नु भएको रहेछ। ठिकै छ। अब त्यहाँनिर खै के कारणले त्यहाँनिर नुहाउन गयो कि के समथिङ पौडी खेल्न गयो भनेर यहाँका स्थानीयहरूले भन्नुभएको रहेछ। अब त्यो के हो कसो हो उहाँहरूले खोजी तलासी गरिराख्नु भएको छ। अहिले हालको लागि चाहिँ हामी त्यो कुरा छोडौँ, त्यो अलिकता भावुक नै बनाउँछ मान्छेहरूले किन त्यस्तो डिसिजन त्यस्तो कार्यहरू गर्छन् भन्ने कुरा रहेको छ। आफ्नो ज्यानै धरापमा राखेर त्यसरी पौडी खेल्न जानु हुन्थेन। अहिले हामी यतापट्टि आइसकेका छौँ। अब यो जुन बाटो देखिराख्नु भएको छ, अहिले यो बाटोलाई चाहिँ फराकिलो बनाउने काम भइरहेको छ, बाटो विस्तार गर्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट तल बल्खुसम्मको जुन सडक खण्ड रहेको छ, यो चाहिँ 4 लेनमा रूपान्तर गरिँदैछ। यहाँ मात्रै होइन कि उतासम्म रहेको छ यो चाहिँ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ सानोतिनो पुलहरू पनि हालिएका छन्। अब हामी यतापट्टि नगइकन हामी यतापट्टि दक्षिणकालीतिर लाग्नेछौँ। यो चाहिँ सुक्खा बन्दरगाह क्षेत्र रहेको छ। यहाँनिर हजारौँको सङ्ख्यामा गाडीहरू राखिएका छन्, नयाँ नयाँ न्यू ब्रान्डेड गाडीहरू रहेका छन्। यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ। अनि जुन यो फास्ट ट्र्याक आउँदैछ यता, हुन त यतापट्टि जिरो पोइन्टमा केही काम भएको छैन, त्यहाँ स्थानीयको विरोध चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यता कामहरू हुन सकेको छैन। त्यो फास्ट ट्र्याक भोलिको दिन सम्पन्न भइसकेपछि चाहिँ जति पनि गाडीहरू आउनेछन् सबै यहाँनिर यो सुक्खा बन्दरगाहलाई जोड्ने हिसाबले फास्ट ट्र्याक निर्माण गरिँदैछ भने यहाँनिर चाहिँ लाखौँ भन्दा पनि हजारौँको सङ्ख्यामा गाडीहरू यहाँनिर पार्किङ गरिएका छन् के, नयाँ नयाँ पुरै नयाँ नयाँ गाडीहरू रहेका छन्, त्यहाँभित्र छन्, यहाँ बाहिर छन्, कति कति गाडीहरू त। अनि जुन त्यो पारिपट्टिको क्षेत्र जुन देखिराख्नु भएको छ, यो चाहिँ फास्ट ट्र्याकको जिरो पोइन्ट रहेको छ है। यहीँनिर बस पार्क बनाउने, यहीँनिर इन्टरचेन्ज बनाउने, जिरो पोइन्ट बनाउने भनेर भनिएको छ, तर स्थानीयको विरोधको कारणले गर्दाखेरि चाहिँ यहाँनिर केही कामहरू हुन सकेको छैन। यही नै रहेको छ फास्ट ट्र्याकको जिरो पोइन्ट, तपाईँहरू हेर्न सक्नुहुन्छ।
अनि मौसम हेर्न सक्नुहुन्छ कति सुहाना छ। अहिले हामी टौडाहामा आइसकेका छौँ। माथि एउटा सेतो अर्थात् व्हाइट हाउस रहेको छ। निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ। त्यहाँनिर चाहिँ एउटा घर रहेको छ, सेतो घर, मतलब त्यहाँनिर होटल रहेका छन्। त्यहाँ माथि घुमफिरको लागि अति आनन्दमय ठाउँ रहेको छ। अनि सँगसँगै यहाँनिर चाहिँ टौडाहाको नागदह रहेको छ, जहाँनिर कर्कटक नागराजको वासस्थान रहेको छ भनेर किंवदन्तीमा हामी पढ्न पाउँछौँ। अहिले पनि त्यहाँनिर यहाँका स्थानीयहरूले देख्नुहुन्छ भनेर भन्नुहुन्छ, अर्थात् यहाँनिर चाहिँ कर्कटक नागराजको वास छ भनेर। यो चाहिँ दक्षिणकाली गेट रहेको छ। हामी दक्षिणकाली गेट प्रवेश गर्दैछौँ। अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका 1 खहरे क्षेत्रमा हामी हिँडिरहेका छौँ। यो ठाउँ पनि निकै नै सुन्दर रहेको छ। बस खहरे किन भनियो भन्दाखेरि माथिबाट पानी पर्दाखेरि पुरै खहरे खोला जस्तै गरेर पानीहरू बगेर आउँछ कि, त्यसले गर्दाखेरि चाहिँ यसलाई खहरे क्षेत्र भनिन्छ। अनि यो जुन पारिपट्टिको दृश्य देखिराख्नु छ, यो चाहिँ सिकाली मन्दिर रहेको छ। निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ। त्यहाँनिर चौर हेर्न सक्नुहुन्छ, पुरै हरियाली चौर रहेको छ। त्यहाँनिर घुमफिर गर्नको लागि साँझ बिहान अति नै रमाइलो क्षेत्र रहेको छ। त्यो चाहिँ सिकाली मन्दिर रहेको छ। ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 22 को क्षेत्र रहेको छ। यो तारले गर्दा अलिकता त्यति राम्रोसँग मैले देखाउन पाइनँ, त्यसको लागि माफी माग्न चाहन्छु। हामी अगाडितिर बढ्नेछौँ, ढिलो गर्ने छैनौँ, किनभने यसरी कुर्दै बस्दै गऱ्यो भने तनाव हुन्छ, ढिलो हुन्छ। अब लाग्दैछौँ यहाँबाट। अहिले हामी चम्पादेवी क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ माथिपट्टि झन्डा पार्क रहेको छ। निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ। अनि सँगसँगै माथि गुफा पनि रहेको छ यहाँनिर। तपाईँहरू चम्पादेवी क्षेत्रमा आएर माथि गएर मन्दिर दर्शन गर्न सक्नुहुन्छ, घुमफिर गर्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँनिर झन्डा पार्क पनि रहेको छ। त्यहाँ अति नै रमाइलो क्षेत्र रहेको छ। यो चाहिँ चम्पादेवीको बाँसबारी क्षेत्र रहेको छ। हामी अहिले दक्षिणकाली वडा नम्बर 3 तिर पुगिसकेका छौँ। यहाँनिर तरकारीका स्टलहरू राखिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तरकारीका स्टलहरू चाहिँ यहाँका कृषकहरूको लागि भनेर यहाँनिर राखिएका छन्, ताकि यहाँका कृषकहरूले पनि यो बाटोमा हिँड्ने बटुवाहरूलाई, गाडीहरूलाई चाहिँ त्यो तरकारीहरू बेच्न सकुन् र आफ्नो घर परिवारको आर्जनमा टेवा पुगाउन सकुन् भनेर यहाँनिर चाहिँ राखिएको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, अति नै मनोरम क्षेत्र रहेको छ। यो बुद्धिस्ट एरिया भनेर पनि चिनिन्छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ, त्यहाँनिर चाहिँ गुम्बाहरू टन्नै रहेका छन् अनि एउटा ठुलो मूर्ति पनि रहेको छ यो खण्डमा। यो चाहिँ दक्षिणकाली वडा नम्बर 5 डल्लु क्षेत्र रहेको छ। यो डल्लु क्षेत्रमा चाहिँ माथिपट्टि ठुल्ठुला गुम्बाहरू रहेका छन्। निकै नै सुन्दर र निकै नै राम्रो क्षेत्रहरू रहेका छन्। अझै ड्रोन सट लिने हो भने चाहिँ A1 आउँछ। प्रसिद्ध रिसोर्ट भनेर भनिएको छ। डल्लुमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर भनिएको छ। हामी चाहिँ फर्पिङतिर लाग्दैछौँ। फर्पिङ अब यहाँबाट लगभग लगभग 2 किलोमिटर रहेको छ। अहिले हामी शेषनारायण क्षेत्रमा आइसकेका छौँ। यहाँनिर चाहिँ पोखरी रहेको छ अनि सँगसँगै मन्दिर पनि रहेको छ। यो चाहिँ शेषनारायण क्षेत्र रहेको छ। अब हामी फर्पिङमा प्रवेश गरिसकेका छौँ।
अहिले हामी फर्पिङ साइड एरियामा आइसकेका छौँ। यो फर्पिङ एरिया रहेको छ। हामी यहाँबाट सिधै जाने छैन, हामी लेफ्टपट्टि लाग्नेछौँ। यो चाहिँ फर्पिङ चोक रहेको छ। यतापट्टिबाट गइयो भने सिधै तल महालक्ष्मी खोलातिर निस्किन्छ भने हामी यताबाट दक्षिणकाली मन्दिरतिर जाँदैछौँ। अब अहिले हामी दक्षिणकाली गेटमा आइसकेका छौँ। यो चाहिँ दक्षिणकाली मन्दिर जाने बाटो रहेको छ भने उतापट्टि जानुभयो भने युटिकीतिर जान सक्नुहुन्छ। हामी दक्षिणकाली मन्दिर हुँदै अगाडितिर बढ्नुपर्ने हुन्छ। तलपट्टि दक्षिणकाली मन्दिर रहेको छ, हामी त्यही खण्डतिर जाँदैछौँ। अर्को कुरा तपाईँलाई रोचक कुरा भनिदिइहालौँ। तपाईँहरू पहिला पहिला दक्षिणकाली मन्दिर आउनुहुन्थ्यो कि हुन्थेन, अथवा यो बाटो हिँड्नु भएको छ कि छैन, बाइकमा अथवा स्कुटरमा? पहिला पहिला चाहिँ आउँदाखेरि यहाँनिर क्या तल पार्किङ गर्नको लागि टिकट काट्थ्यो क्या, अर्थात् 25 रुपियाँ। त्यहाँबाट गेटबाट भित्र गाडी छिर्ने बित्तिकै, के अरे बाइकहरू छिर्ने बित्तिकै 25 रुपियाँ टिकट पार्किङको भनेर त्यहीँ माथि नै काट्थ्यो क्या। मलाई अचम्म लाग्थ्यो क्या त्यो कुराहरू चाहिँ के रहेछ भन्थ्यो क्या। अनि आज शनिबार, हुन त हाम्रो भिडियो भोलि आउनेछ, भोलिका दिनमा हामी अपलोड गर्नेछौँ यो भिडियो। आज शनिबार, शनिबारको दिनमा चाहिँ आज अलिकता ट्राफिक चेक जाँच अलिकता बढी टाइट बनाइएको रहेछ हिजो अस्ति भन्दा पनि। अब त्यहाँ केही त होला, त्यही भएर अलिकता चेक जाँच अलिकता बढी कडा बनाइएको छ होला। अहिले हामी दक्षिणकाली मन्दिर परिसरमा आइसकेका छौँ। यो चाहिँ दक्षिणकाली मन्दिर परिसर रहेको छ। अनि सँगसँगै यतापट्टि तलपट्टि खण्डमा चाहिँ पिकनिक गर्ने स्पोट पनि बनाइएको छ। अनि यो पार्किङ क्षेत्र, यता माथि गयो भने पार्किङ क्षेत्र रहेको छ। अनि यहाँ दक्षिणकाली मन्दिर रहेको छ तलपट्टि चाहिँ। जे होस्, यो के अरे कुलेखानी फर्पिङ बाटो चाहिँ निकै नै सुन्दर बनाइएको छ। पहिलाको तुलनामा चाहिँ पुरै कालोपत्रे गरिएको छ। तर के छ भने बिचबिचमा चाहिँ अलिकता कालोपत्रे उक्के जस्तो देखिएको छ। अब कारण त्यहाँनिर पानी पर्ने, पानी परेको टाइममा पनि त्यहाँनिर पिच गरियो अथवा के छ त्यहाँनिर, त्यो चाहिँ उहाँलाई पनि थाहा होला। यो चाहिँ मन्दिर परिसरमा हामी आइसकेका छौँ। यो खण्ड हेर्न सकिन्छ। यहाँ तलपट्टिबाट चाहिँ मन्दिर जान सकिन्छ। अनि सँगसँगै यतापट्टिबाट हामी बढ्नेछौँ अगाडिपट्टि। दक्षिणकाली मन्दिर लेखिएको छ। मैले अघि पनि भने आजको दिनमा चाहिँ ट्राफिक चेक जाँच निकै नै टाइट बनाइएको छ। अहिले हामी छैमालेमा आइसकेका छौँ। छैमालेमा चाहिँ यहाँनिर शहीद पार्क रहेको छ है। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हामी तपाईँहरूलाई त्यहाँ लगेर देखाउनेछौँ के छ कस्तो छ। हुन त तलैबाट देखिन्छ, देख्न चाहिँ माथि किन चढ्नु पर्यो भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ टहराहरू तरकारी बेच्नको लागि। अब यो बाटोमा चाहिँ मान्छेहरू ओहोरदोहोर गर्दाखेरि चाहिँ त्यहाँबाट तरकारीहरू लिएर जाने गर्दछन्, किनभने यो चाहिँ एक प्रकारले लोकल तरकारी पनि भइगयो। अनि सँगसँगै यहाँनिर जुन औषधिहरू हालिएका हुन्छन् त्यो औषधिहरू चाहिँ यहाँनिर प्रयोग त्यति गरिँदैन भनेर सुनिएको छ। अनि यो शहीद पार्क लेखिएको छ, यो रहेको छ शहीद पार्क। तपाईँलाई हामी अलिकता त्यहाँबाट भिडियो लिनेछौँ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ शहीद पार्क रहेको छ है। यस्तो रहेको छ। माथिपट्टि पुरै मल्लकालीन इँटाहरू प्रयोग गरिएको छ, अर्थात् चाइनिज इँटा प्रयोग गरिएको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ एकदम डिजाइन दिएर एकदम मजाको बनाइएको छ। यहाँ माथि घुम्नको लागि यो क्षेत्र पनि राम्रो छ है, रमाइलो छ। तर त्यो शहीद पार्क चाहिँ के को लागि बनाइयो भन्दाखेरि अब यहाँका स्थानीयहरूलाई अथवा त्यहाँनिर जो शहीद हुनुभएको छ, उहाँको सम्झनाको लागि भनेर यो शहीद पार्क बनाइएको रहेछ। अहिले हामी छैमाले क्षेत्रमा गोड्दैछौँ। अनि छैमालेको बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो खालको बाटो रहेको छ। बिचमा कालो पत्रे रहेको छ, यसको दायाँ बायाँ हरियाली, पुराना घरहरू, अति नै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो नस्पतिका बोटहरू देख्न सक्नुहुन्छ। यो छैमालेलाई चाहिँ नस्पतिको क्षेत्र पनि भनिन्छ, किनभने नस्पति यति धेरै छन्, यति धेरै छन् रुख बिरुवाहरू नस्पतिका। तब हामी हेर्न सक्छौँ, जताततै हेरे पनि नस्पति नै नस्पति हामी देख्न सक्छौँ। भने यो खण्ड अहिले हामी राम्चे चोकमा आइसकेका छौँ। यो चाहिँ राम्चे चोक रहेको छ, दक्षिणकाली नगरपालिका वडा नम्बर 8 राम्चे चोक। अब राम्चे चोक हुँदै हामी तलपट्टि जाँदैछौँ। यो भन्ज्याङ पनि भनिन्छ है यसलाई, यो राम्चे चोक भन्ज्याङ पनि भनिन्छ। दायाँ बायाँ जताततै आँखा घुमाउनु हो भने तपाईँहरूले नस्पतिका बोटै बोट फेला पार्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि यही क्षेत्रमा फेरि नास्पति फल्ने, यही क्षेत्रमा फेरि महँगो नास्पति हुने के, त्यस्तो छ। यो बाटो हेर्न सक्नुहुन्छ, घुमाउरो त छँदैछ तर रमाइलो पनि छ है। हामी बिस्तारै जाँदैछौँ। अलिकता उकालो भएपछि स्कुटरलाई तान्नलाई अलिकता गाह्रो पर्छ, तर केही छैन, हामी बिस्तारै नै जानेछौँ, हामीलाई हतार छैन। यो खण्डको हेर्न सक्नुहुन्छ दृश्यहरू, अति नै मनोरम दृश्यहरू रहेका छन् के। अझै माथि रामचन्द्र भन्ज्याङतिर पुग्नुपर्छ, त्यतापट्टिबाट झन् यस्तो राम्रो यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्नेछौँ त्यहाँबाट। अहिले यो फर्पिङ कुलेखानी रोड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै सहज बनाइएको छ। कालोपत्रे सबै भइसकेको छ भने लेन मार्किङदेखि लिएर हरेक कुराहरूमा कम्प्लिट भइसकेको छ। बस यो बाटोको चाहिँ दुईटा ठाउँमा चाहिँ अझै बाँकी रहेको छ है। एउटा त्यहाँ रामचन्द्र भन्ज्याङ अर्थात् रामचन्द्र भन्ज्याङ पनि अलिकता वरै यतैपट्टि जुन काठमाडौँ जिल्ला र मकवानपुर जिल्लाको सिमाना नजिकै रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ क्या। यहाँबाट चाहिँ फास्ट ट्र्याकको सुरुङ देखा पर्छ। हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ कहाँबाट मिल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ तलपट्टि। अनि फास्ट ट्र्याकको सुरुङ यहाँनिर देवीचौर सुरुङ मार्ग रहेको छ भने तलपट्टि चाहिँ सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ। अनि माथि चाहिँ देवी डाँडा भनिन्छ। मैले अघि भने नि, यो फर्पिङको बाटो, फर्पिङ कुलेखानीको बाटो चाहिँ सबैतिर निकै नै राम्रो बनाइसकेको अवस्था रहेको छ। अनि यस्तो ठाउँमा चाहिँ अलिकति पहिरो जोखिम रहेको छ। यो खण्ड र अघि हामी तलपट्टि मैले देखाउन पाइनँ, त्यो खण्डमा, यो दुईटा खण्डमा चाहिँ बाटो अझै राम्रोसँग बनाउन सकिएको छैन। अब यो क्षेत्र चाहिँ निकै नै पहिरो जोखिम क्षेत्र रहेको छ, त्यसमाथि पनि एकदम साँघुरो बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा गाडी आउने बित्तिकै अर्को गाडी चाहिँ त्यहाँनिर पालो दिएर बस्नुपर्ने हुन्छ, त्यस्तो क्षेत्र रहेको छ। यहाँनिर देख्न सकिन्छ। अब यसरी इन्डियाबाट गाडी आउँदो रहेछ यो बाटो हुँदै। मेन कुरो के छ भन्दाखेरि माथि गाडीमा उक्लेर भन्दा पनि भित्रै हो, गाडी भित्रै हो, तर माथिको त्यो ऊ खोलेर त्यहाँनिर चाहिँ माथिबाट उभिएर भिडियोहरू बनाइरहेको अवस्था देखा पर्यो। त्यसरी चाहिँ नबनाउनु हुने यस्तो बाटोमा। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ काठमाडौँ र मकवानपुरको सिमाना रहेको छ, यही नै रहेको छ है सिमाना। मैले एउटा भिडियोमा यो सिमाना हो भनेर नपत्याउनु भयो, के अरे कोही पनि पत्याउनु भएको थिएन क्या। सिमाना चाहिँ यही नै रहेको छ है, बोर्डै त्यहाँ छ। हामी रामचन्द्र भन्ज्याङतिर जाँदैछौँ, अगाडि बढ्दैछौँ। अनि त्यसपछि रामचन्द्र भन्ज्याङबाट हामी यतापट्टिको केही ड्रोन सटहरू लिनेछौँ हामी, सम्भव भएसम्म। हावा लाग्यो भने फेरि लिन सकिँदैन। अब हामी रामचन्द्र भन्ज्याङमा यहाँ बसेर चिया सिया खाएर यहाँका भ्यूहरू हेरेर हामी यहाँबाट तलपट्टि लाग्नेछौँ सिस्नेरीतिर। जे होस्, फर्पिङ कुलेखानी जुन बाटो रहेको छ, यो फर्पिङ कुलेखानी बाटो चाहिँ A1 बाटो रहेको छ है। एकदम सुन्दर, एकदम मजाको बाटो रहेको छ। यो देख्न सकिन्छ, मजाको बाटो रहेको छ। तलपट्टि चाहिँ यो ठिङ डाँडा रहेको छ। हामी ठिङ डाँडा हुँदै तलपट्टि अझै ओखर डाँडा पनि रहेको छ। हामी त्यो पार गर्दै गर्दै तल सिस्नेरीतिर लाग्नेछौँ। अहिले हालको लागि चाहिँ हामी रामचन्द्र भन्ज्याङबाट तल झर्दैछौँ। यो चाहिँ ठिङ डाँडा क्षेत्र रहेको छ। यहाँनिर चाहिँ ठिङ जातिका यहाँ मान्छेहरू बस्नुहुन्छ, बसोबास गर्नुहुन्छ, त्यही भएर ठिङ डाँडा नाम लेखिएको रहेछ। अनि त्यसपछि यो खण्ड हेर्न सक्नुहुन्छ। हामी यो खण्डमा देखाउनेछौँ। यति सुन्दर, यति बवाल बाटो रहेको छ। यो घुमौरो बाटो हेर्न सक्नुहुन्छ, घुम्टीहरू। हामी यहाँबाट तलपट्टि लाग्दैछौँ। तलपट्टि घुमौरो घुम्टीहरू घुम्दै घुम्दै हामी अगाडितिर बढ्नेछौँ। अनि यो हाइएसहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ वीरगञ्ज जाने, हेटौडा जाने, अरू थुप्रै ठाउँमा जाने गाडीहरू रहेका छन्। आहा, अति नै आनन्द आउने खालको बाटोहरू रहेका छन्। भने यो खण्डमा चाहिँ अलिकता पहिरो जोखिम क्षेत्र रहेको छ। त्यहाँबाट माथिबाट पहिरो खस्नलाई रेडी भएर बसिरहेको हुन्छ। हामी तपाईँहरूलाई हेर्न देखाउन सक्छौँ। यो खण्ड चाहिँ अलिकता पहिरो जोखिम क्षेत्र रहेको छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकता ख्याल गरेर यात्रा गर्नुहोला। त्यसपछि हामी ओखर डाँडातिर अगाडि बढ्दैछौँ। तलपट्टि चाहिँ ओखर डाँडा रहेको छ, जहाँनिर ओखरका बोर्डहरू पाइन्छन्। हामी त्यो खण्डमा जाँदैछौँ। ल है साथीहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै आजको दिनमा चाहिँ हामी अलिकता फरक खालको भिडियो सम्प्रेषण गरिरहेका छौँ तपाईँहरूको लागि भनेर। यो चाहिँ ओखर डाँडा रहेको छ। ओखर डाँडा क्षेत्र हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो रहेको छ। हामी अहिले सिस्नेरी क्षेत्रमा आइसकेका छौँ, जहाँनिर 2081 साल असोज महिनामा चाहिँ माथि कुलेखानी ड्याम खोल्दाखेरि यहाँनिर 30वटा जति घरहरू यो कुलेखानी खोलाको छेउछेउको सबै घरहरू बगाइदिएको थियो, तहस नहस बनाइदिएको थियो कुलेखानी खोलाले। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। यो ठाडो उकालो रहेको छ, हामी ठाडो उकालो तल जाँदैछौँ। अझै हामी तलपट्टि जाँदैछौँ। यो चाहिँ ठाडो ओह्रालो रहेको छ क्या, घुम्टीहरू बनाइएका छन्, घुम्ती भए तापनि यो ठाडो ओह्रालो रहेको छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। हामी ऊ त्यहाँनिर तलपट्टि जानेछौँ। यो के अरे सिस्नेरी रिसोर्ट जानेछौँ। पहिला सुरुमा माथि गएर त्यहाँनिर यसो खाजासाजा खाएर यसो पेट सेट भरेर त्यसपछि हामी यहाँबाट नेचुरल स्विमिङ पुलतिर लाग्नेछौँ, जुन तलपट्टि रहेको छ। यो कुलेखानी खोलाको तलपट्टि रहेको छ। हुन त यो कुलेखानी खोला चाहिँ सफा चाहिँ सफाइ नै रहेको छ। माथिपट्टि पनि स्विमिङ खेल्नलाई राम्रो त राम्रो रहेको छ। अलिकता पानी माथिपट्टि सानो छ।
यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड चाहिँ एकदम डरमर्दो खण्ड रहेको छ। यहाँनिर चाहिँ 2081मा आएको जुन बाढी थियो त्यो बाढीले यहाँ पुरै तहस नहस बनाएको थियो। यो खण्ड हेर्न सकिन्छ, यस्तो रहेको छ। हामी पहिला सुरुमा चाहिँ यहाँ माथिपट्टिको जुन यो रिसोर्ट रहेको छ, सिस्नेरी रिसोर्ट, हामी त्यो खण्डमा जानेछौँ। अन्त आज शनिबारको दिन धेरै मान्छेहरू यहाँनिर चाहिँ स्विमिङ खेल्नको लागि आउनुहुन्छ। यो रहेको छ सिस्नेरी एरिया। यो चाहिँ सिस्नेरी इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 3 रहेको छ। त्यसपछि यहाँनिर आइसकेपछि तपाईँहरू कन्फ्युज नहुनु होला। यहाँ माथिपट्टि चाहिँ यहाँको सिस्नेरी रिसोर्ट रहेको छ। निकै नै राम्रो र निकै नै शान्त वातावरण भएको त्यहाँ माथिपट्टि रहेको छ। हामी त्यतापट्टि माथिपट्टि जानेछौँ, त्यहाँनिर खाजासाजा खाएर अनि त्यसपछि निस्किनेछौँ। ठ्याक्कै तपाईँ यो खोला तरिसकेपछि राइटपट्टिबाट माथि चढ्नुपर्ने हुन्छ। यहाँबाट यो खण्डबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिबाट खोला आउँछ। यहाँ पानी परेको होला सायद, यस्तो बाटो बनेको छ अहिले। जे होस् रमाइलो छ, रमाइलो एरिया रहेको छ है, यही नै रहेको छ। यो खण्ड हेर्न सकिन्छ। यहाँ बन्द रहेछ कि आज। यो चाहिँ सिस्नेरी एरियाको सबैभन्दा राम्रो ठाउँको रिसोर्ट रहेको छ। यो चाहिँ सिस्नेरी रिसोर्ट रहेको छ। यहाँ हामी आएको थियौँ, अहिले चाहिँ बन्द रहेछ के अरे। यसो खाजासाजा यहीँ खाएर निस्क्यौँ भनेर सोचेको, अहिले चाहिँ यहाँ बन्दै रहेछन्। केही माथिपट्टि बनाउनु पर्ने चिजहरू छन्, त्यही भएको कारणले गर्दा बन्द गरे जस्तो लाग्छ। अनि यहाँबाट हेर्न सकिन्छ, यस्तो रहेको छ। अनि यता यो रहेको छ क्या, त्यहाँ माथिबाट यसरी आउनुपर्छ क्या, पुरै घुम्टी घुम्टी रहेको छ यहाँ। नानी यो यस्तो बवाल छ नि त। सायद मान्छेहरूले यो एरियामा आइसकेपछि यस्तो ठाउँ पनि छ भनेर मान्छेले कल्पना पनि गर्न सक्दैन होला कि यस्तो ठाउँमा यस्तो मजाको ग्रिनेरी बनाइएको छ। तलपट्टि पुरा गाउँले घर स्टाइलमा, अनि माथिपट्टि चाहिँ पक्कीले बनाइएको छ। यहाँनिर यस्तो रहेको छ, क्या बवाल छ। केही छैन, हामी यहाँनिर खाजा खानलाई चाहिँ आएको थियौँ, तर खाजा खानको लागि आए पनि यहाँनिर चाहिँ बन्द रहेछ। बन्द भएको कारणले गर्दा चाहिँ हामी त्यतापट्टि गएनौँ। ए मान्छे यहाँ हुनुहुन्छ, एकचोटि सोधौँ के रहेछ। ल है, हामी चाहिँ खाजासाजा खाएर अब यहाँबाट निस्किँदैछौँ। ठाउँ तपाईँहरूले देखिहाल्नुभयो, अति नै सुन्दर ठाउँ रहेको छ। हामी यहाँनिर यसो खाजासाजा खाएर अब चाहिँ यहाँबाट निस्किँदैछौँ। अनि हामी यता सिस्नेरी नेचुरल स्विमिङ पुलतिर जाँदैछौँ। त्यहाँका दृश्यहरू पनि हामी अवलोकन गर्नेछौँ, सँगसँगै तपाईँहरूलाई पनि अवलोकन गराउनेछौँ। के छ कस्तो छ त्यहाँका अवस्थाबारे हामी जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यो होटलबाट हामी निस्किँदैछौँ। अति नै बवाल छ है ठाउँ, हरियाली आनन्दमय के शीतल आउने ठाउँ। यहाँ आइसकेपछि यहाँभित्र प्रवेश गर्ने बित्तिकै आनन्द लाग्ने के। अनि यता यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ फर्पिङ कुलेखानी रोड। अनि यो खण्डको गएको 2081 सालको जुन बाढी आएको थियो माथि कुलेखानी ड्यामबाट, त्यो बाढीले चाहिँ यो क्षेत्रको घरहरू तहस नहस बनाइदिएको थियो भने फेरि यहाँनिर घरहरू बसेका छन्, बिस्तारै बिस्तारै बस्तीहरू बस्दैछन्। जो यहाँ पुराना बस्तीहरू बसेका घरहरू थिए त्यो फेरि बिस्तारै बिस्तारै उठ्दैछन्। अब हामी यहाँबाट यसरी गएर त्यहाँबाट यस्तो तल जानेछौँ सिस्नेरी क्षेत्र।
हुन त यो इन्द्र सरोवर गाउँपालिका रहेको छ। यहाँनिर देख्न सकिन्छ फलफुल तरकारीदेखि लिएर सबै कुराहरू यहाँनिर राखिएका छन्। यहाँनिर जे जे फलेका छन् यो सिस्नेरी क्षेत्रमा त्यो सबै यहाँनिर ल्याएर राखिएको छ। अनि यो जुन टिप्पर देखिराख्नु भएको छ, यो टिप्पर चाहिँ यता फास्ट ट्र्याक क्षेत्रबाट आइरहेको छ है। यही नै रहेको छ है बाटो चाहिँ, नझुक्किनु होला। यहाँबाट तल झरेपछि यहाँबाट यसरी जान सकिन्छ। अब यहाँनिरबाट पानीहरू खेल्दै खेल्दै निस्किनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर बच्चाहरू मान्छेहरू स्विमिङ खेलिरहेको अवस्था देख्न सकिन्छ। जे होस्, यो जुन कुलेखानी खोला रहेको छ अनि सँगसँगै माथि कोगते खोला रहेको छ, यो दुइटै खोला निकै नै सफा क्लिन निश्चल पानी आउँछ। अझ कोगते खोला त झन् यो भन्न निलो खालको पानी आउँछ, हरियो निलो खालको पानी छ क्या, त्यति सफा छ। बाढी आए पनि एकछिन धमिलो आउने हो, त्यसपछि केही समयपछि फेरि त्यो सफा भएर आउँछ क्या, त्यस्तो रहेको छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ, अगाडि बढ्दै बढ्दै जाँदैछौँ। यहाँनिर हेर्न सकिन्छ तरकारी खेती मजाले गरिएको छ। यहाँनिर चाहिँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 कार्यालय रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ वडा नम्बर 3 कार्यालय रहेको छ। हामी यो वडा कार्यालय पार गर्दै तलपट्टि जाँदैछौँ। अब बाटो हेर्नु है, बाटो चाहिँ यस्तो छ है, अलिकता टेकेर गरेर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ अलिकता खतरनाक छ। अब के छ भन्दाखेरि इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 जुन यो क्षेत्र रहेको छ, यो क्षेत्रको यो जुन बाटो रहेको छ, बाटोलाई चाहिँ अलिकता सुधारियो भने गाउँघरहरूलाई पनि अलिकता राम्रो हुने थियो भन्ने कुरा रहेको छ। सबै तल त्यही स्विमिङ पुल क्षेत्रबाट आउँदैछन्। हामी अहिले कल्लेरी भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ पारिपट्टि हेर्न सकिन्छ त मजाको छ के, माथि भन्दा पनि पारिपट्टिको खण्ड हामी हेर्छौँ, त्यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। यस्तो मजाको घरहरू बनाइएका छन्। पुरानो घर भए तापनि त्यहाँनिर चाहिँ हरियाली सँगसँगै पुरानो घरले अति नै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो चाहिँ कल्लेरी भन्ने क्षेत्र रहेको छ है। कल्लेरी हुँदै हामी तल कोगती खोलातिर जाँदैछौँ। अब मेन कुरो के छ भन्दाखेरि यो बाटोघाटो चाहिँ यस्तै रहेको छ। अलिकता माथि पुगिसकेपछि बल्ल त्यहाँनिर चाहिँ हामी ढलान बाटो भेट्छौँ। बाँकी भएको बाटो चाहिँ यस्तै रहेको छ। अहिले पानी परेको छैन, त्यही भएर अलिकता भए पनि पानी कम भएको छ। यहाँनिर आइसकेपछि चाहिँ पानी रहेको छ कि यस्तो रहेको छ कि सर अस्तिको भन्दा चाहिँ सानो पानी रहेछ है। होइन भने अस्ति चाहिँ यहाँनिर पुरै मेरो खुट्टै डुबाएको थियो। अनि सँगसँगै तलपट्टि पो रहेछ अलिकति ठुलो पानी भने त यो खण्डमा चाहिँ अलिकति ठुलो पानी छ। अब यो खण्डमा कसरी जाने भन्ने कुरा रहेको छ, कताबाट जाने भन्ने कुरा रहेको छ। अलिकता सानो बाटो रोज्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ, केही छैन, हामी जसरी पनि जानेछौँ। यहाँनिर चाहिँ अलिकति ठुलो रहेछ पानी, हामी यताबाट जाने प्रयास गर्नेछौँ। केही छैन, अलिकता सानो बाटो त रोज्नै पर्यो होइन, होइन भने चाहिँ अलिक गाह्रै पर्छ, गाह्रो रहेछ हौ। हैट, पानी चाहिँ बवालै रहेछ हौ पानी त। जे होस्, हामी अब अगाडितिर बढ्दैछौँ। त्यहाँनिर तलपट्टि चाहिँ अलिकति ठुलै रहेछ पानी चाहिँ। केही छैन, हामीलाई तपाईँहरूलाई हामीले यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ, देखाइरहेका छौँ के छ कस्तो छ भनेर। अब यहाँबाट ऊ त्यहाँबाट चाहिँ मेन रोड जुन यो रोड भनौँ न, यहाँनिर ढलान सुरु हुन्छ कि यहाँबाट। यो खण्ड हेर्न सक्नुहुन्छ कि यस्तो छ कि। अब सिधै हामी तपाईँहरूलाई सिस्नेरीको नेचुरल स्विमिङ पुलतिर हामी लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी इन्द्र सरोवर गाउँपालिकामा नै कुरिरहेका छौँ भने, I mean हिँडिरहेका छौँ भने उता गइसकेपछि त्यहाँनिर चाहिँ भीमफेदी गाउँपालिका सुरु हुन्छ। हामी भीमफेदी गाउँपालिका वडा नम्बर 8मा जाँदैछौँ, जहाँनिर नेचुरल स्विमिङ पुलहरू बनेका छन्। अर्थात् कोगते खोला रहेको छ। कोगते खोला सँगसँगै यो कुलेखानी खोलामा पनि तलपट्टि खण्डमा चाहिँ नेचुरल स्विमिङ पुलहरू निर्माण भएका छन्। यो चाहिँ आफैले बनेको पुलहरू रहेका छन्। अब यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ जुन देखिराख्नु भएको छ त्यही नै रहेको छ है कोगते खोला क्षेत्र। अब यहाँबाट सुरु हुन्छ है नेचुरल स्विमिङ पुलको क्षेत्र, अर्थात् कोगते खोला क्षेत्र। हामी तलपट्टि जाँदैछौँ। यो खण्ड हेर्न सकिन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ। हामी यो खण्डमा जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो क्षेत्र देखिन्छ। अब मेन कुरा अब नेचुरल स्विमिङ पुल हो, त्यसमाथि पनि यो पुरै प्राकृतिक एरियामा लुकेर बसिरहेको यो नेचुरल स्विमिङ पुल रहेको छ कि। अझ यसको चाहिँ प्रचार प्रसार गर्न पुगेको छैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ धेरै जसो मान्छेहरूलाई चाहिँ थाहा छैन यो खण्ड, यो क्षेत्र। थाहा भएका मान्छेहरू चाहिँ आउने, खेल्ने, जाने गरिराख्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ, यो रहेको छ। अब अर्को कुरा तपाईँलाई भन्छु है म। हामी अगाडि पुग्यौँ। यहाँ अगाडिपट्टि चाहिँ एउटा दोधारे खोला रहेको छ, दोधारे खोला पुल। अब यो दोधारे खोला पुल किन राखियो भन्ने कुरा रहेको छ कि अहिले हामी भीमफेदी गाउँपालिका वडा नम्बर 8मा आइसकेका छौँ, जुन कोगते खोला क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ दोधारे पुल, दोधारे खोला पुल रहेको छ। अब दोधारे खोला पुल भन्ने बित्तिकै यो खोलाको नाम पनि दोधारे नै हुनुपर्ने हो, तर होइन है, यो चाहिँ खोलाको नाम कोगते खोला रहेको छ। जुन यो खोला चाहिँ भीमफेदी गाउँपालिका वडा नम्बर 7 कोगते भन्ने गाउँबाट बग्दै बग्दै तलपट्टि आउँछ यो कोगते खोला। त्यहाँबाट चाहिँ नामाकरण गरिएको छ यो खोलाको। त्यसपछि यहाँ तलपट्टि चाहिँ कुलेखानी खोला रहेको छ। त्यो कुलेखानी खोलामा मिसिएपछि यसको नाम फेरि त्यहाँबाट कुलेखानी खोला हुन जान्छ। यो खण्ड देख्न सकिन्छ। बवाल चाहिँ बवाल छ है, एकदम दामी छ ठाउँ चाहिँ, घुमफिर गर्नको लागि चाहिँ एकदम A1 रहेको छ। अझै हामी माथिपट्टिको एरियामा जानेछौँ, माथिबाट तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू। यहाँनिर देख्न सकिन्छ, यो नै रहेको छ सिस्नेरीको नेचुरल स्विमिङ पुल। तर यो चाहिँ भीमफेदी गाउँपालिकामा पर्छ है। माथि यहाँ त अलिकता सानो रहेको छ, अझै माथिपट्टि चाहिँ ठुल्ठुलो स्विमिङ पुलहरू रहेका छन्। हामी ड्रोन सट मार्फत भए पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। पहिलो सुरुमा तलपट्टि जानेछौँ, तल गएर हामी पर्मिसन लिनेछौँ। त्यसपछि हामी माथिपट्टि पनि जानेछौँ, माथिपट्टिबाट पनि तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यो देख्न सकिन्छ, यसरी मान्छेहरू ठाउँ ठाउँबाट यो स्विमिङ पुल खेल्नको लागि यहाँनिर आउनुहुन्छ। अनि यो क्षेत्र रहेको छ कोगते खोला। यो चाहिँ अहिले हामी नेचुरल स्विमिङ पुल क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ सिस्नेरी नेचुरल स्विमिङ पुल क्षेत्र रहेको छ। यो खोला जुन आइरहेको छ, यो खोला चाहिँ माथि कोगते भन्ने क्षेत्रबाट आउँछ भनेर यहाँका स्थानीयहरूले भन्नुभएको छ। अनि त्यसको नामले चाहिँ यो खोलाको नाम चाहिँ कोगते खोला राखिएको हो भनेर यहाँनिर स्थानीयहरूले पनि भन्नुभएको थियो। जसो तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै निश्चल र निकै नै सफा पानी बगिरहेको छ। अनि ठाउँ ठाउँमा जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर स्विमिङ पुल जस्तै गरी बनेको छ, त्यहाँ तलपट्टि बनेको छ, त्योसँग उता तलपट्टि बनेको छ, यसरी बनेको छ क्या। अनि यो हेर्न सक्नुहुन्छ यहाँको क्षेत्र, यहाँको एरिया यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै रमाइलो खालको वातावरण भएको ठाउँ क्षेत्र रहेको छ। मैले अघि पनि भने कि यो क्षेत्रमा यति पर्यटकको लागि यहाँनिर चाहिँ प्रचार प्रसार गरियो भने पक्कै पनि भोलिको दिनहरूमा चाहिँ यो क्षेत्र अलिकता विकासशील क्षेत्र बन्नेछ। बाह्य पर्यटकहरूलाई अझै थाहा छैन कि यो स्विमिङ पुल कहाँनिर छ भनेर। यो जुन नेचुरल स्विमिङ पुल छ, यो नेचुरल स्विमिङ पुल कहाँनिर रहेको छ, जुन काठमाडौँबाट, मकवानपुर जिल्लाबाट, ललितपुरबाट, भक्तपुरबाट मान्छेहरू घुमघामको लागि भनेर यो क्षेत्रमा आउने गर्दछन्। तर त्योभन्दा बाहेक बाहिरको मान्छेलाई थाहा छैन। अब थाहा पनि कसरी नहोस्, किनभने प्रायः जसो मान्छेले यो एरियाको प्रचार प्रसार कसैले पनि गरेका छैनन्। त्यही भएको कारणले गर्दा त्यति प्रख्यात यो छैन। तर तपाईँले म्यापमा हेर्नुभयो भने मकवानपुर जिल्लाको सिस्नेरी नेचुरल स्विमिङ पुल भनेर सर्च गरियो भने ठ्याक्कै यही ठाउँको देखाउँछ। यहाँनिर देख्न सकिन्छ। यतापट्टिको खण्ड, यो खण्ड हेर्न सक्नुहुन्छ, यो रहेको छ। अहिले चाहिँ हामी सिस्नेरी नेचुरल स्विमिङ पुलको माथिपट्टिको खण्डमा आएको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी नेचुरल स्विमिङ पुलहरू यसरी बनाइएको छन्, बनेको छ आफै। अनि सँगसँगै यहाँ मात्रै होइन, तपाईँको यता माथिपट्टि पनि यस्तै खालको स्विमिङहरू निर्माण गरिएका छन्। अनि सँगसँगै यता तलपट्टि चाहिँ अझै त्यहाँनिर ढुङ्गाहरू हटाउनु पर्ने छ भनेर हामीले सूचना पाएको छौँ। किनभने जुन यहाँको व्यवस्थापिकाहरू हुनुहुन्छ, व्यवस्थापन गरिराख्नु भएको छ, यो स्विमिङ पुललाई अझै बाह्य पर्यटकलाई आकर्षित गरोस्, अझै बाहिरको मान्छेहरूलाई चाहिँ यहाँ रमाउनको लागि, स्विमिङ खेल्नको लागि आकर्षित गरोस् भन्नको लागि चाहिँ अहिले यो खण्डमा यो जुन कोगते खोला रहेको छ, यो कोगते खोलामा चाहिँ ठाउँ ठाउँमा नेचुरल स्विमिङ पुल यस्तै खालको बनेका छन्। पानी यति क्लिन छ, यति सफा छ कि अझ हामी माथि गएर देखाउनेछौँ। अनि म चाहिँ अहिले यसरी हिँडिरहेको छु। हुन त पसिनाले कालै भइसकेको छु, तर डजन्ट म्याटर हो तपाईँहरूको लागि भनेर हामी यसरी स्विमिङ पुल कस्तो रहेको छ अनि यहाँनिर जुन स्विमिङ पुल नेचुरल स्विमिङ पुलहरू रहेका छन् त्यो हामी देखाउनको लागि यो खण्डमा आइसकेका छौँ। अनि सँगसँगै पर्यटन प्रवर्धनको लागि पनि यो एकदम उपयुक्त र एकदम राम्रो स्थान रहेको छ। अब इनकेस अझै यसलाई चाहिँ प्रचार प्रसार गर्ने हो भने चाहिँ अझै यो खण्डमा पर्यटकहरू बढ्नेछन्। जस्तै तपाईँको यहाँ देखाइदिन्छु म, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी पानी आइरहेको छ माथिबाट, यो कोगते खोला हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँबाट अलिकति माथि जाने बित्तिकै त्यहाँनिर चाहिँ अर्को स्विमिङ पुल रहेको छ। हामी त्यो खण्डमा पनि गएर देखाउनेछौँ। यहाँनिर चाहिँ ठुल्ठुला खालको ढुङ्गाहरू रहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि स्विमिङ पुल रहेको छ। अझै हामी माथिपट्टि जानेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा बनाइएको छ, त्यसको तलपट्टि रहेको छ, त्यसपछि अझै उता माथि पनि रहेको छ। हामी त्यहाँ पनि जानेछौँ त्यो स्विमिङ पुल हेर्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है, एकदम क्लिन नेचुरल पानी आइरहेको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै झर्ना बगे जस्तै गरेर माथिबाट पानीहरू आइरहेको छ। हामी अहिले माथिपट्टिको एरियामा आएको छौँ, जहाँनिर माथि पनि स्विमिङ पुलहरू बनाइएका छन्। यहाँनिर नेचुरल स्विमिङ पुलहरू बनेका छन्। हामी त्यो खण्डबाट देखाइरहेको छौँ। अझै यहाँ मात्र होइन कि अझै माथि पनि स्विमिङहरू बनेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा त्यहाँनिर बनेको छ। अनि सँगसँगै यो खण्डमा यहाँनिर पनि रहेको छ। त्यसपछि अलिकति तल गइसकेपछि यो खण्डमा बनेको छ, त्यहाँनिर मान्छेहरू जहाँनिर स्विमिङ खेल्दैछन्। त्योभन्दा अलिकति माथिपट्टिको एरियामा पनि ठुलो स्विमिङ पुल रहेको छ। अहिले हामी कोगते, मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका कोगते खोला क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ, जहाँनिर सिस्नेरी नेचुरल स्विमिङ पुल रहेको छ। हामी त्यो खण्डमा आएर तपाईँलाई
यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ भने अझै यो स्विमिङ पुलको प्रचार प्रसार अझै गर्ने हो भने पर्यटकहरू अझै यहाँनिर स्विमिङ खेल्नको लागि आकर्षित हुनेछन्। अहिले हालको लागि चाहिँ थोरै मात्र पर्यटक आए पनि निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ। त्यसै गरेर यहाँनिर म्यानेजमेन्ट गरिरहेको म्यानेजमेन्ट टिम पनि यहाँ तलपट्टि अफिस रहेको छ। हामीले त्यहाँनिर पनि सोधपुछ गरेका थियौँ के छ कसो छ भनेर। अलिकता यो अस्ति अहिले चाहिँ बर्खाको टाइम छ, बर्खाको टाइम भएको कारणले गर्दाखेरि चाहिँ अलिकता बढी पानी आयो भने त्यहाँनिर चाहिँ अलिकता ढुङ्गा यताउति गरेको छ भनेर हामीले सुनिरहेका थियौँ भने स्विमिङ पुलको लागि चाहिँ A1 natural क्षेत्र रहेको छ, मजाको रहेको छ अनि घुमफिर गर्नको लागि पनि एकदम आनन्दमय क्षेत्र रहेको छ। हामी तपाईँलाई त्यो क्षेत्रबाट देखाइरहेका छौँ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ, किनभने हामी धेरै टाइमसम्म यहाँनिर बस्यौँ, त्यही भएको कारणले गर्दा धेरै टाइम बस्यो भने अझै टाइम वेस्ट हुन्छ, त्यही भएको कारणले गर्दा हामी तलपट्टि अब जाँदैछौँ।
अब हामी अगाडितिर बढ्दैछौँ। यहाँनिर चाहिँ सिस्नेरी नेचुरल स्विमिङ पुल रहेको छ, जहाँनिर विभिन्न ठाउँबाट मान्छेहरू आएर यहाँनिर स्विमिङ खेल्नुहुन्छ, रमाउनुहुन्छ, किनभने यो प्रकृतिको then रहेको छ। यो प्राकृतिक टालहरू बनेका छन् खोलाहरूमा, अर्थात् खोलामा यो क्षेत्र चाहिँ कोगते खोला क्षेत्र रहेको छ। यो चाहिँ भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा पर्छ भने जुन यो कोगते खोला रहेको छ, जहाँनिर स्विमिङ पुलहरू बनेका छन्, त्यो चाहिँ माथि कोगते के अरे भीमफेदी गाउँपालिका वडा नम्बर 7बाट आउँछ। यहाँनिर देख्न सकिन्छ यसरी मान्छेहरू त्यहाँ स्विमिङ खेलिरहेका छन्। यो हेर्न सक्नु, यो सम्पूर्ण दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ भने यो खण्ड चाहिँ कोगते खोला रहेको छ, कोगते खोला खण्ड रहेको छ भने तलपट्टि यो कुलेखानी खोला र विष्णु के अरे बागमती नदीको सङ्गम हुने क्षेत्र रहेको छ। हामी त्यतैपट्टि जाँदैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी यो सिस्नेरीमा रहेको अर्थात् यो भीमफेदी गाउँपालिका वडा नम्बर 8मा रहेको जुन कोगते खोलामा प्राकृतिक रूपमा तालहरू बनेर त्यहाँनिर चाहिँ स्विमिङ पुलहरू निर्माण भएका छन्, हामी त्यसको दृश्यहरू अवलोकन गराएका छौँ। पक्कै पनि सबैजनाले मन पराइदिनु होला भन्ने आशा रहेको छ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरेर भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै।